Hey guys, welcome back to my new vlog. अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। म चाहिँ अहिले केटिएममा छु होइन। अनि यहाँ चाहिँ हल्का आफ्नो भ्लग हेरिदिउँ भन्ने भयो। मैले रिमोटै पाएन कि, रिमोट खोजेँ अघि नै, रिमोट भेटेँ। यसो हेरौँ न कस्तो हुँदो रहेछ टिभीमा हेर्दा भनेर चाहिँ बनाउँछु, हेर्छु भनेको चाहिँ, तर मैले रिमोट पाइनँ। मिठो क्यामेरा छ हो, तर वर्कै गर्दैन, अब ब्याट्री छैन। क्यामेरा गर्नुहुन्थ्यो नि त होइन, तर रिमोट भेटेर म कहाँ यस्तो आफ्नै भ्लग हेरेर बस्नुहुन्थ्यो कि। के गर्नु, रिमोटै छैन, रिमोटै भेटिनँ हो, यता कतै भेटिनँ, यता पनि छैन यार, यहाँ हुनुपर्छ, यहाँ पनि छैन, यता छ त नि हौ। म्यास छ कि सबै म्यास। भाइले कता लुकाएछन्, भाइले कता राखेछन्। I don't know, man. Where is it? Where is it? Not here. Not here. यो पनि होइन। यो चाहिँ कहाँ हो? बिनुले कहाँ राखिराखे यार? फाइनली गाइज, मैले चाहिँ रिमोट भेटेँ। भाइले चाहिँ यस्तोमा यहाँ लुकाएको रहेछ होइन, देखेको थिएन। अब म चाहिँ टक्क टिभी अन गरेर चाहिँ मेरो भ्लगहरू हेर्छु होइन। आओ टक्क यहाँ बसेको, टक्क यहाँ बसेर चाहिँ यस्तो गरेर चाहिँ हेर्नुपर्ने हुन्छ। अन्त एकछिन ल, साफ सुथरी मेस। टक्क युट्युबमा गयो अनि आफ्नो च्यानल चाहिँ सब्सक्राइब हेरेर चाहिँ हेरौँ कस्तो हुँदो रहेछ टिभीमा हेर्दा चाहिँ। सर्चमा गएर छेत्री भ्लग्स भनेर हानौँ न, CHHETRI space blogger, B कता गयो? BLOGGER। ल है, हेरौँ है कस्तो आउनु गर्छ, हेरौँ आउनु गर्छ। ओइ आयो यार, 69 एच। कस्तो टल्क्या हो यार यो, पछिबाट टल्केर रहेछ। यो खोलौँ कस्तो देखिन्छ अब। ओए ओए अँ टक्क अन्त मिठो देखियो हौ। ब्याक गर्नु पऱ्यो। त्यति खासै त्यस्तो त छैन। च्यानल आएर this my channel guys. कुन हेर्ने हो त नि, गाउँको हेरिदिनु पऱ्यो। टक्क पारेर मैले चाहिँ गाउँको भिडियो लगाइसकेँ।
ब्याङ्कतिर जानुपर्नेछ, ब्याङ्कतिर गएर चाहिँ
टक्क।
डिजलको भाउ त बढ्यो भन्नुहुन्छ, ल भाडा पनि बढ्यो हुन्छ होला। अब त यदि 200 भन्दा छैन, के गर्नु, 200 भन्दा छैन त्यहाँभन्दा।
बिचबाट हेरौँ ल। ट्याक्क घरहरूको सिन चाहिँ मलाई बबाल लाग्छ कि होइन। ठिकै आउँदो रहेछ यार क्वालिटी। के अरे रेडमीको फोनबाट त्यस्तै त हो नि होइन। टक्क पारेर भ्लग हेरेर भ्लग बनाइदिएछु कि मैले यार।
खेती हान्छन् मान्छेहरूले।
सही हो।
हो।
एउटा कुरा चाहिँ मलाई चाहिँ यो भिडियोहरू बनाउँदा चाहिँ त्यो ब्याकग्राउन्ड म्युजिक हाल्दा चाहिँ कपिराइट आउँछ के।
छ सात। त्यति बेला आएको
कपिराइट नहाली होइन ब्याकग्राउन्ड साउन्ड भने क्या अझ कस्तो राम्रो होला जस्तो लाग्छ मलाई चाहिँ। तर खै मलाई नआएर हो कि कपिराइट आउँछ अनि फाल्नुपर्छ कि डिलिट गर्नुपर्छ कि भिडियो, त्यो चाहिँ प्रब्लम छ क्या मलाई।
यहाँ पनि टोयोटो साह्रै चाहिँ रहेछ भन्ने के भन्नु।
यो भिडियोमा खासै केही त छैन, त्यही पनि हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. अनि लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस्, धन्यवाद।